नमस्कार, म युवराज अर्याल। स्वागत छ यहाँहरूलाई आजको कक्षामा। आज म तपाईहरूसँग कर्तव्य कथाको मुख्य मुख्य सारका बारेमा छलफल गर्नेछु। ल आउनुहोस्, अब आजको कक्षा सुरु गरौँ है त। कर्तव्य कथाको मूल सन्देश वा कथाको सार के हो त भने, कर्तव्य कथा एउटा पारिवारिक पृष्ठभूमिमा रचना गरिएको, पारिवारिक पृष्ठभूमिमा संरचित सामाजिक कथा हो। ग्रामीण समाजको घटना हो यो कर्तव्य कथा चाहिँ। दाजुभाइ बीच बाबुको मृत्युपछि जिउनीको खेत सम्बन्धी विषयलाई लिएर चाहिँ विवाद भयो र विवाद हुँदै जाँदा पारिवारिक मर्यादा, कर्तव्य र आदर्शको भाव चाहिँ के कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ प्रस्तुत गरिएको छ। अनि कथामा गङ्गाधरको चरित्रका माध्यमबाट न्याय, मानवता र सहयोगको भावना व्यक्त भएको छ। अर्थात् मानिसमा यी भावना हुनुपर्छ भन्ने कुराहरू छन्। कथामा जस्तो उदाहरणको लागि हामीले के लिन सक्छौँ भने, दुई भाइबीच झगडा भयो, झगडाले आपसी सहोदर दाजुभाइ भन्ने कुरा पनि बिर्सिए र भाइको छोराको बिहेमा कसैले नबोलाए पनि आफू गए। अनि यो एउटा मानवता र सहयोगको भावना हो यो, होइन त? कथामा गङ्गाधरको चरित्रका माध्यमबाट न्याय, मानवता र सहयोगको भावना चाहिँ व्यक्त भएको छ। गङ्गाधर गाउँका एक आदर्श पिता हुन्। उनी एउटा न्यायदाता पनि हुन्। उनीमा मानवताको भाव पनि छ र उनी त्यत्तिकै सहयोगी पनि छन्। त्यसैगरी मुरलीधरका माध्यमबाट कथाका मुख्य पात्र मुरलीधर मार्फत स्नेह, उदारता, विवेक, दया जस्ता गरिएको छ। मुरलीधरको आदर्श विचार र चरित्रका कारण दाजुभाइको सम्बन्ध जुन एक किसिमको अविश्वास पैदा भएको थियो, दाजुभाइ बीचमा बेमेल थियो, झगडा थियो, त्यो सम्बन्ध पुनः जोडिएको छ। त्यो कुरा हामी कथामा देख्न सक्छौँ, होइन त? पक्कै पनि। अनि त्यसपछि श्रीधरले पनि केही गल्ती गरेका छन् र त्यो गल्तीको महसुस चाहिँ श्रीधरलाई पछि भएको छ है। कथामा त्यही कुरा देखाएका छन् कथाकारले। श्रीधरले पनि आफूले गरेका गल्ती कमजोरी महसुस गरेका छन्। अनि अर्को कुरा हामी के पनि भन्न सक्छौँ भने, प्रस्तुत कर्तव्य कथा एउटा दाजुभाइमा हुनुपर्ने जुन प्रेम छ त्यसलाई भ्रातृ प्रेमको नमुना हो। यो विशिष्ट उदाहरणका रूपमा हामी लिन सक्छौँ। कथामा बताइए अनुसार, कथामा वर्णन गरिए अनुसार आफ्ना बाबुबाजेको कुलधर्म, संस्कार, आदर्श व्यवहारको पालना गर्दा मेलमिलाप, सुख शान्ति र सहयोगको वातावरण सिर्जना हुने कुरा उल्लेख गरिएको छ। प्रस्तुत कर्तव्य कथामा दाजुभाइ बीचको मनमुटावको सन्दर्भ प्रस्तुत गरेर मानिसलाई कर्तव्यनिष्ठ बन्न हामी सबैलाई यो हामीलाई दिएको पाठ हो। कथाकारले हामीलाई कर्तव्यनिष्ठ बन्न गरेको एउटा दिएको प्रेरणा हो। त्यसै गरिकन पारस्परिक एकता, सामाजिक मूल्य र आदर्शलाई जोगाउन समाजका हरेक सदस्यले त्याग गर्न सक्नुपर्छ भन्ने यथार्थलाई कथामा प्रस्तुत गरिएको छ। कथाकारले देखाउन खोजेको कुरा यही हो। पहिला मनमुटाव भयो, अनि आफ्नो कर्तव्य पनि सम्झे, अनि आफ्ना पिता पुर्खाको आदर्शलाई जोगाउनु पनि पर्यो, होइन त? हो, त्यसैले त्यसलाई जोगाउन एउटा परिवार मात्रै नभएर समाजका हरेक सदस्यले त्याग गर्न सक्नुपर्छ भन्ने एउटा यो उदाहरण पनि हो। यो यथार्थता हो, यो वास्तविकता हो, जुन कुरा कथाकारले यहाँ प्रस्तुत गरेका छन्। असल बानी र व्यवहारले मानिसको मनमा सकारात्मक प्रभाव पार्ने कुरा प्रस्तुत गरिएको छ यहाँनिर। जस्तो मुरलीधरले श्रीधर भाइले बिहेमा बोलाएनन् र पनि उनी गए, अनि आफू एउटा कुशल अभिभावक, कुल खानदानको प्रमुख जेठो बाटो भएको कुरा त्यहाँ प्रस्तुत गरे। यो कुरा सुनिसकेपछि श्रीधरको मन पग्लियो, होइन त? अब मुरलीधरको असल बानी र व्यवहारले मुरलीधरप्रति नकारात्मक दृष्टिकोण राख्ने पानी बाराबारको अवस्थामा रहेको दाजुलाई शत्रु सरह मान्ने श्रीधरको व्यवहारमा सकारात्मक परिवर्तन आयो, होइन त? बिरामी भए, बिरामी भइसकेपछि पुनः दाजुले नै उनलाई लिएर अस्पताल उपचारका लागि अस्पताल गए भन्ने कुरा सुनियो, होइन त? यो सकारात्मक प्रभाव पारेको कुरा हो कि होइन? हो। त्यसर्थ अर्को कुरा भनेको सम्पत्तिभन्दा मानवीय सम्बन्ध ठुलो हुन्छ। सम्पत्ति भनेको क्षणभङ्गुर हो, क्षणिक छ, नाशवान छ, होइन त? हो, त्यसैले सम्पत्तिभन्दा मानवीय सम्बन्ध ठुलो हुन्छ भन्ने सन्देश कथामा व्यक्त भएको छ। यो कथाले यही सन्देश दिन्छ। गृहकार्य शब्द भण्डारमा चारवटा प्रश्नहरू छन्। भाइबहिनीहरूले शब्द भण्डारका 3 प्रश्नहरू गर्नुहोला है। अभ्यासको 1 नम्बरमा छ दिएका अर्थ आउने पद पदावली कर्तव्य कथाबाट खोजेर लेख्नुहोस्। र 2 नम्बरमा दिएको छ दिएका शब्द र 3ले दिने अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। पाठ राम्ररी पढ्नुहोला। त्यसैगरी अभ्यासको 3 मा दिएको कथांशबाट उखान र टुक्का पहिचान गरी लेख्नुहोस् भनेको छ। कथाको एउटा अंश दिएको छ, यहाँबाट भाइ बहिनीहरूले कुन चाहिँ उखान हो कुन चाहिँ टुक्का हो त्यो पहिचान गरी लेख्नुहोला है त। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@drwalk.edu.np। अर्को कक्षामा म पुनः अर्को पाठ लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, धन्यवाद, शुभ दिन, नमस्कार,